हजुर।
लेकैमा फुल लालीमा गोरस, सालै जिउ सालै जिउ बेसी त टोटोला, सँगैको साथी हौ जहाजै माथि, सालै जिउ सालै जिउ म भैँसी गोठाला। बाई जिन्दगीमा पहिलोचोटि राम्रो बजाउनु भयो, नत्र खास चाहिँ राम्रो थिएन। ल नमस्कार है सबैजनालाई।
नमस्कार आमा।
के गर्नु, आफू गाउँले पर्यो। घाँस हया घाँस काट्न हिँड्यो। ल विशाल, को को चिनाउनु पनि छैन, के भएको
घाँस। हजुर। अनि बगान फिल्म रिलिज हुँदैछ शुक्रबार, थाहा छ कि छैन?
हो?
हो त।
त्यही त बगान आउँदैछ भन्थ्यो, म चाहिँ चिया बगान हो कि आँप बगान हो कि के गर्नु, मान्छेको बगान पनि ल्याएर थुपारेछ। के गर्नु, प्रमोसनको लागि आउनु सरो छैन।
हो त।
Big fan, I'm your big fan.
धन्यवाद धन्यवाद।
अलि हाँसेर कुरा गरौँ है राजा, हाम्रो रोमान्स हुन बाँकी नै छ। भर्खर आउँदैथ्यो, यता सन्चै हुनुहुन्छ?
पऱ्यो पऱ्यो।
ल यसो अब घाँस काट्न हिँडेको क्या विशाल?
एकछिन गफ गरेर जाऊँ न त, के भयो त नि।
ए करिश्माजी पनि रहेछ। संसारमा चाँडो सुत्दिन आउने भनेको उहाँ र मै होला सायद, होइन? जति पनि हामी नै है, जवानी जवानी। यता चाहिँ
उहाँ प्रोड्युसर साहब।
बोल्नु नि हुन्छ कि यत्तिकै हो?
ए आमा सुन्नु नि त, उहाँको श्रीमती यहीँ छेउमा हुनुहुन्छ नि त, श्रीमतीको अगाडि श्रीमान त त्यसै पनि चुपचाप हो नि।
बोल्नु नि हुन्छ। हजुर श्रीमान श्रीमती हो, त्यही भएर त लुगा धरी गाँठो पारेर ल्याएर छ।
हो त।
हे राम।
श्रीमान हँसीलाई पाउनु भएको छ श्रीमान, कसरी पत्याउनु भयो यति राम्री?
हजुर। त्यो त भन्नु हुँदैन, नभन्नुहोस् है, सेक्रेट।
फिल्म खेलाउँछु भनेर त होइन नि, हजुरको पहिलो फिल्म हो।
हजुर,
एकदम बगानको लागि अल the best नि, पहिलो फिल्ममै गाँठो पार्दै गएछ नि, बस्नै एकदम राम्री बुहारी रहेछ राजा।
thank you.
अब के गर्नु, जिस्किन मन थियो खासमा, तर जिस्किनु नि के जिस्किनु हो, म त जङ्गल हिँडेको घाँस काट्नु, अब डर लागेर चाहिँ एक्लै जङ्गल जानु पनि।
Thank you. है।
एक्सक्युज मी सरोज राजा,
ए आमा हौ,
जङ्गल जान नि एक्लै डर मर्दछ, सरोजलाई लिएर जाउँ कि क्या हो?
घाँस काट्न
घाँस काट्न
अब तपाईँले लगेर हुन्छ त, उहाँ पनि जानु पऱ्यो नि त नि।
जाउँ
लिएर जानु पर्ला, एकछिन बिचरा यसो छलफल गर्नु परेन होइन?
जाउँ जाउँ, एकछिन माया प्रीति गरौँ, चिनजान गरौँ, अनि मन मिल्यो भने त जाउँला नि, के भएर
के साह्रो हो, चिनजान त गरौँला नि।
आमा तासेरै पो छ त फेरि।
यसो घाँस काट्न लानु पर्ला, जानुहुन्छ तपाईँ?
जान्छु।
म घाँस फेरिमा त कहाँ कटाउँछु र, घाँस भरे काटेर ल्याउँला। म
म पनि कहाँ फ्रीमा काट्छु र? घाँस काट्दै बापत केही चार्ज त लिन्छु नि म पनि।
चार्ज त पैसा सैसा त दिन्न, म दुध चाहिँ पिलाउँछु।
ए आमा के भन्छन् है?
होइन, म त दुध पिउँदैन, म त मोही, के मोही भन्छ होइन,
हजुर,
मोइ मोइ
मोही चाहिँ नि पिउँछु म।
अब हामी जस्तो गोठालेले दुध पिलाउनु भए के नै सक्छौँ र होइन? हो क्या न भन्नु त?
हो
दुध चाहिँ पिलाउँछु राजा, जानु पर्यो। अब दुध कसैलाई चाहियो भने भन्नु है। फेरि म त दुध डेरी पनि खोल्न लाग्छु कि दिपाउ।
हो र?
दुधको त प्रशस्तै मेरोमा त, बेसरी बेसरी हाम्रो माली गाई पनि गर्भवती होइसिन्छ।
ए होइसिन्छ।
कसैलाई दुध चाहियो भने भनिस् है। अनि घाँस काट्न चाहिँ जाने, रुख चढ्न सक्नुहुन्छ कि सक्नुहुन्न?
म पनि चितवनको नेपालमा सबभन्दा धेरै जङ्गल भएको ठाउँको मान्छे, चितवनवासी।
त्यही भएर त बाघ जस्तो देखिनु भएर। अनि एनिवे हामी अब घाँस काट्न जाने हो जङ्गल। विशालजी हामी जान्छौँ ल।
नलानु न, आज फिल्मको कुरा गरौँ न हौ एकछिन।
कहाँ यार जङ्गल जानु जस्तो कुरामा अब रोकठेक चाहिँ गर्नु भएन है।
यार
अब त्यो अब होइन, अब एक्जाम्पलको लागि अब म यति राम्री मान्छे हेर्नु न, उठ्नु त, अब घाँस काट्नु जाँदा जङ्गल जस्तो कुरा होइन।
हजुर,
अब त्यहाँ यति त राम्री जवानी भएको मान्छे बाघले त आफै बाघ आयो, एकजना त चाहियो कि चाहिएन भन्नु त, आफै बाघ आयो भन्छु।
thanks. होइन, यो गर्न मैले यस्तो धेरै गरिसकेँ के पहिला, त्यस कारण म पनि पोख्त छु यो गर्नलाई।
पहिला
करिश्माजीलाई सोध्नुहोस् त, उहाँलाई कतिचोटि गरेँ मैले।
सातवटा सिनेमा त उहाँसँग मात्रै खेलेको मैले। त्यसमा 7
ठिकै छ, तपाईँहरूले के के गर्नुभयो, के के खेल्नुभयो, I don't care, but आज यो डोको भरियोस् नभरियोस् मेरो मनको धोको चाहिँ भरिन्छ। हेर्नुहोस् है।
म कोसिस गर्छु तपाईँ।
अब जङ्गलमा हामी अब दुईजना मात्रै है, जोरी ढुकुर जस्तै।
हजुर।
ए जङ्गलमा त है काफल पनि हुन्छ है कि होइन राजा? जङ्गलको काफल टिप्ने हो, तपाईँले मलाई खुवाउने, मलाई तपाईँले खुवाइसु है।
राजा पुरै।
अनि यो सिजनमा कापल फल्छ र भने अहिले त आँपको सिजन हो त,
हजुर को त म नि जङ्गल पहिलोचोटि जाँदैछु।
जे पाइन्छ प्रेमपूर्वक दिनुहोस्, त्यो खाइदिन्छु।
हातैले खुवाउँ कि ओठैले खुवाउँ चरा?
त्यो त फलमा डिपेन्ड गर्छ, कस्तो फल खुवाउने हो।
आज चाहिँ आमाको
भनेपछि आज घाँस डरै काटिने भयो। ए यता डिस्टर्ब त भएको छैन नि करिश्माजी?
छैन छैन, एकदम इन्जोय भइरहेछ तपाईँ।
अनि के कसो चलिरहेछ पढाइ, कहाँ पुग्यो?
चलिरहन्छ, पढाइ कहिले सकिन्छ र? पढाइ कहिले सकिँदैन।
पढ्दै हुनुहुन्छ? के गर्नु, हामी एसएलसी सँगै दिएको नि। म फर्स्ट डिभिजन, म थर्ड डिभिजन। कुन डिभिजन पो तपाईँको?
हजुर,
कुन डिभिजन पो तपाईँको SLC?
A plus।
A Plus.
A plus. A प्लसको meaning थाहा छ? अन्डर एसएलसीहरू। अनि प्रोड्युसर सर, ए प्रोड्युसर कि को रे उहाँ चाहिँ?
हजुर प्रोड्युसर नि।
प्रोड्युसर हिरोनी नि आफ्नै मान्छे लिनु भएछ।
अब के गर्नु, तपाईँको त चान्सै छैन।
अब तपाईँको चान्स छैन, तपाईँको चान्स छैन, त्यसरी त्यहाँ नजानुहोस्।
कडा आयो नि।
छैन। अब
कडा आयो।
देख्नुभयो किन नबोल्नु भएको छ?
गाह्रो पर्यो।
खाली पोस्टमा त जसले नै गोल हाल्छ, किप्पर भए पनि।
यो हो नि कन्फिडेन्स भनेको।
कस्तो जोरी, यसो तारिफ गरौँ न बहिनी। आज तपाईँको घरमा बासै नहोला जस्तो भयो त।
खासमा तपाईँ यहाँ बस्नुपर्ने मान्छे हो कि त्यहाँ गएर बसिरहनु भएको छ, मिलिरहेको छैन, केही गडबड देखिरहेछ।
हजुर रिसाउनु भयो हो?
छैन।
किन रिसाउने?
है
राजाको
है।
कपाल पनि कति सब बरस जस्तो।
हो।
नरिसाइछ नरिसाइछ। अनि करिश्माजी, हामी धेरै पछि भेट भयो। कति राम्रो, तपाईँ त सदाबार है।
पुरानो साथी भेट भयो मेरो।
पुरानै भेटघाट हाम्रो त, पुरानै सम्बन्ध छ त, बल्ल बल्ल भेट भयो।
पुरानै हो।
दिपाजीसँग चिनजान छ कि छैन?
तपाईँ चिनाइदिनुहोस् न।
चिनजान राम्रै छ नि
एकदम राम्रो छ।
होइन? ठिकै छ। ल प्रोड्युसर विशालमा त लाग्छ है।
लाग्ने।
अब सरोजजीसँग अब बाघको भन्दा नि उहाँको डर हुने भयो।
घाँस काट्ने
अब म एक्लै जानु पर्ला घाँस काट्न त।
अब तपाईँ सधैँ अरू के अरे नयाँ नयाँ नायक आउँदा जिस्काउनुहुन्थ्यो, उनीहरू लजाउँथे। अब सरोज दाई साँच्चै नै बाघ पर्नुभयो, आज तपाईँ मान्छेको फेला पर्नुभयो नि त आज।
म पनि चितुवा हो फेरि।
चितुवा होइन, तपाईँ चितुवा होइन, बघिनी होला, बाघको बघिनी।
एनिवे हाँसी हजुर बगिनी। अब हाम्रो छिट्टै आउँछ डमरुहरू। ठिक ठिकै माथि हाँसुमै जे पायो त्यही हाँस्छन् क्या हाम्रो।
जाने जाने अनि शुक्रबार जानु नि फेरि फिल्म हेर्न, फुलन्देको बा फुलन्दे लिएर बगान,
तर हजुर अनि कहाँ अनि रातभरि यहाँ बस्ने त? ए बगान साँच्ची कहिले पो करिश्मा?
है, आउनु है।
यही शुक्रबार,
किन नआउनु, हामी आउँछौँ। कुन त दिपाको चाहिँ भर छैन, म चाहिँ आउँछु।
फुलन्देको
कि जानु फिल्म हेर्न जाने होइन त?
जाने नि, जाने नि।
तपाईँहरू जाने कि नजाने? काम छैन, जता पायो त्यतै कुट्ने त हो। आउँछन् आउँछन् सबै। जा म भनिदिन्छु ल, सबैजना आउनु है बगान
सबैलाई बोलाइदिनुहोस् न।
हस्, thank you.
फिल्म हेर्न। मिति चाहिँ कहिले रे नानी?
हजुर,
मिति कहिले रे उयो रिलिज हुने के डेट?
ए ए ए त्यो असार 29 गते।
असार 29 गते।
हजुर।
आज 25 गते हो भनेको अब आउने 29, पर्सि शुक्रबार।
भनेको साउने सङ्क्रान्ति भन्दा एक दिन अगाडि।
तपाईँहरूले भन्दा मजा आएन यहाँ, नयाँ नायिकाले पो भन्नुपर्छ। कहिले रे नानी फिल्म?
असार 29 फुलन्देको बाउलाई पनि लिएर आउनु होला।
असार 29 गते।
तपाईँको भर लाएन मलाई, तपाईँको भर लाएन मलाई, जे पनि हुन सक्ने अवस्था हुन देखियो।
तपाईँको भर लागेन मलाई अरे।
फुलन्देलाई पनि लिएर आउनु।
लान्न हौ लान्न, हजुरकै हो।
के भर अघिदेखि यस्तो गरिराख्नु भएको छ।
तपाईँ चाहिँ धेरै यस्तो नगर्नु नि, अहिले मेकअप पछि अर्कै हो नि फेरि मान्छे।
उहाँलाई सबै थाहा छ, आन्द्रा बुढी। म जान्छु ल।
बाई।
ल सरोज सर है, एकदम फिल्मको लागि
हस् हस्
हस्, धन्यवाद।
हस्, धन्यवाद धन्यवाद।
शुभकामना छ। फेरि भेट्दै गरौँ, फिल्म सुपर डुपर होस्, नवा नायिका डेब्यू फिल्म होइन, अर्को फिल्म पनि चाँडै है। तपाईँलाई फिल्मको त टेन्सन छैन, बुढै प्रोड्युसर भए पनि होइन। तर
त्यसमा तपाईँले आँखा लाउन पाइँदैन नि।
को एकान्तमा भेटौँ न प्रोड्युसर।
ल बाई बाई।
बाई।